प्रथम व्यासनगर रासपा कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको यो पाँचौं दिनको दोस्रो खेल एनवाइसी बैरेनी विरुद्ध समृद्धि युथ क्लब बोटेटार ब्रदर्स बीच हुन गइरहेको छ। सम्पूर्ण दर्शकबिन महानुभावलाई पुनः एकपटक हामी खेलमा स्वागत गर्न चाहन्छौँ। आज यस खेलको लाइनअप यस प्रकार रहेको छ। एनवाइसी बैरेनीको तर्फबाट म्यानेजर सुबिन जङ बहादुर ठकुरी रहनु भएको छ भने टिम कोचमा प्रदीप परियार रहेका छन्। Jersey number 10 Vivek Gurung, jersey number 7 Kesar Baram, jersey number 1 Jeevan Singh Thakuri, jersey number 5 Durga Bote team कप्तान, jersey number 15 Anmol Buda Magar, jersey number 16 Roshan Saru, jersey number 8 Nirmal Gurung, jersey number 14 Kiran Gurung, jersey number 11 Dolaram, jersey number 18 Manbahadur Bista रहेका छन्। यसैगरी समृद्धि युथ क्लबको तर्फबाट म्यानेजरमा कपिल गुरुङ, टिम कोचमा मोहन गुरुङ रहेका छन् भने jersey number 9 Robin Gurung, jersey number 18 Praveen Gurung, jersey number 21 Ratan Hitang, jersey number 8 Deepak Thapa, jersey number 10 Shishir Khatri, jersey number 30 Suman रहेका थिए, आज पनि लाइनअपमा रहेका छैनन्। Jersey number 4 Nishan Magar, Nikhil Magar, sorry Nitesh Majhi रहेका छन्। Jersey number 14 Sulabh Pariyar, jersey number 0 Dilip Shrestha, jersey number 0 Nishan Bhujel रहेका छन्। खेल मैदानको दायाँतर्फ रातो जर्सीमा एनवाइसी बैरेनी रहेको छ भने खेल मैदानको बायाँतर्फ हरियो जर्सीमा समृद्धि युथ क्लब रहेको छ। Babin Pariyar Jay Samriddhi, best of luck Botetar brothers भन्दै हुनेछ। यसैगरी रातो जर्सीमा रहेको एनवाइसी बैरेनीको तर्फबाट अधिकांश खेलाडीहरू विभागीय खेलाडी, अझ भन्यो भने आइजिपी कप 2081 का विजेता टोलीमा समेत सहभागिता जनाइसकेका, गण्डकी प्रदेशबाट खेलिसकेका अधिकांश खेलाडीहरू हामी देख्न सक्छौँ रातो जर्सीमा। व्यास नगरपालिका वडा नम्बर 10 स्थित रहेको यस दुम्सी खेल मैदानबाट हामी स्पोर्ट्स तनहुँको अफिसियल फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। यो पहिलो बल लिनेछन् समृद्धि युथ क्लबको तर्फबाट रबिन रहेका छन् त्यहाँ बलमा। विमल थापाको विसेलसँगै यो पहिलो बल दीपक थापा, नितेश माझी, दिपेश श्रेष्ठ, दीपक अझ पनि बलमा। यो पहिलो फ्री किक लिनेछन् दिपेश श्रेष्ठ। यसैको खेलमा भनिरहेका थिएनन् दिपेश। पहिलो खेलमा सहभागिता जनाएका दिपेश दोस्रो खेल गुमाएका थिए र त्यस लगतै तेस्रो खेलमा पुनः एकपटक टिममा रहेका छन् भने आज समृद्धि युथ क्लबको तर्फबाट सुमन श्रेष्ठ, गोलरक्षक रतन हिताङ रहेका छैनन्। त्यसको भरपूर फाइदा उठाउन पर्ने आवश्यकता देखिन्छ त्यहाँ एनवाइसी बैरेनीका लागि। दुर्गा बोटे, यो अवसर समृद्धि युथ क्लबको यो सुरुवाती समयमा नै रबिन गुरुङ पहिलो बारमा प्रहार गर्न चाहन्थे, यद्यपि अफ टार्गेट रहन पुग्यो। विवेक गुरुङ स्विच गरिदिएका छन्। केशर बराम रहेका थिए त्यहाँ जर्सी नम्बर 7 का। हामी खेलको यो पहिलो हाफमा रहेका छौँ। प्रथम व्यासनगर राष्ट्र कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको विजेता टोलीले नगद 75,000 ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भने दोस्रो स्थान हासिल गर्ने टिमले नगद 35,000 ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। दिपेश श्रेष्ठ, अंकित साई ठकुरी पनि हामीसँग जोडिनु भएको छ। पुनः एकपटक दिपेश, निकै सुन्दर त्यहाँ कट, दिपेश श्रेष्ठ, अनित रोहित, रबिन दाई गोल हान्न पर्यो भन्दै हुनुहुन्छ, समृद्धिको समर्थनमा रहनु भएको छ। यसै गरी दीपक थापा यो पहिलो कर्नर किक लिनेछन् समृद्धि युथ क्लबको लागि।
अझ पनि बलमा शिशिर खत्री, त्यो पहिलो बललाई नै प्रहार गर्न चाहन्थे शिशिर। जीवन सिंह ठकुरी गोलरक्षक एनवाईसी बैरेनीको तर्फबाट दुर्गा बोटे, निर्मल गुरुङ, दिपेश श्रेष्ठ शिशिर खत्रीको लागि स्विच गरिदिएका छन्। यो सँगै यो प्लेसिङ शिशिर खत्री राइट फुटेड प्रहार, यो प्लेसिङ मार्फत खेलमा अग्रता बनाउन चाहन्थे। दुर्गा बोटे अझ पनि बलमा टिम कप्तान सम्हालिरहेका छन् एनवाईसी बैरेनीको तर्फबाट। सुदीप घरती हेलो भाइ नमस्कार भन्दै हुनेछ। दुबान युवा क्लबका सक्रिय सदस्य हाल जापान स्थित रहनु भएको छ, उहाँलाई पनि हामी पुनः एकपटक खेलमा स्वागत गर्न चाहन्छु। दुर्गा बोटे केही सुझाव दिँदै त्यहाँ। यो सँगै निकै सुन्दर स्थानबाट फ्रीकिक प्राप्त गरेको छ। बलमा रहेका छन् शिशिर खत्री, दीपक थापा, जीवन सिंह ठकुरी त्यहाँ वाललाई सेटअप गरिरहेका छन्। यो सँगै टु मेन वालको सेटअपमा रहेको एनवाईसी यो शिशिर खत्री, दीपक ब्याकपास, केशर बराम, अझ पनि बलमा केशर, यसपटक भने केशरको त्यो प्रहार त्यति प्रभावकारी रहन सकेन। दीपक थापा, दिपेश श्रेष्ठ, अझ पनि बलमा दीपकका लागि दिपेश, रबिन गुरुङ, यसपटक पनि त्यहाँ बल जित्दै दुर्गा बोटे, अझ पनि बलमा दुर्गा, के अनकम्फर्टेबल देखिए यसपटक दुर्गा। केशर बराम काउन्टर मुभ बनाउने प्रयासमा, अझ पनि बलमा केशर, कुनै खतरा लिन चाहँदैनन् त्यहाँ नितेश माझी। रबिन समृद्धिको लागि रबिन गुरुङ गोलरक्षक बिट भइसकेका छन्। यो सँगै रबिन गुरुङ निकै सुन्दर फिनिसिङ, यो निकै सुन्दर प्लेसिङ रहेको थियो त्यहाँ रबिन गुरुङको तर्फबाट। गोलरक्षक जीवन सिंह ठकुरी निकै अगाडि बढेका थिए, यद्यपि खेलमा अग्रता बनाउन सफल समृद्धि युथ क्लब बोटेटार ब्रदर्सको तर्फबाट। कुनै गल्ती गरेनन् त्यहाँ रबिन, आफूले त प्राप्त गरेका अवसरलाई भरपुर सदुपयोग गर्दै। विवेक गुरुङ दुर्गा बोटेका लागि, शिशिर खत्री अझ पनि बलमा, दुर्गा बोटे, मानव विष्ट, मानबहादुर विष्ट रहेका थिए त्यहाँ। दीपक थापा दिपेशका लागि, दिपेश पुनः एकपटक दीपक, हामी देख्न सक्छौँ दीपक थापा जिल्ला लिग तनहुँमा हैरान्सबाट आफ्नो सहभागिता जनाएका थिए। दीपक, शिशिर, यसै गरी रबिन एकै टिमबाट खेलेका थिए जिल्ला लिग तनहुँमा, विजेता टोली समेत रहेको छ। केशर बराम, बबिन परियार सही हो सही हो भन्दै हुनुहुन्छ, केही समस्यामा देखिन्छन् केशर बराम। एनवाईसीका निकै महत्त्वपूर्ण खेलाडी समेत रहेका छन् केशर बराम। नितेश माझी शिशिर खत्रीका लागि, थापा, विवेक गुरुङ को त्यो मिसपास, दिपेश अझ पनि बलमा दिपेश श्रेष्ठ। यो सँगै दोस्रो गोलको निकै नजिक रहेको थियो समृद्धि युथ क्लब। रबिन के केयरलेस गर्न पुगे यसपटक पनि। हामी देख्न सक्छौँ एनवाइसीका अधिकांश खेलाडीहरू त्यो 11 ए साइड फुटबल प्रतियोगिताहरूमा सहभागिता जनाउने गर्छन्। त्यसको भरपुर असर हामीले देख्न पाइरहेका छौँ। यो 7 ए साइड फुटबल प्रतियोगितामा त्यो सोचे अनुरूपको खुलेर खेल्न सकिरहेका छैनन् भने समृद्धि युथ क्लबका खेलाडीहरू अधिकांश यस क्षेत्रमा 7 ए साइड फुटबल प्रतियोगिताहरू अधिकांश रूपमा रहने हुँदा निकै क्विक खेलिरहेको हामीले महसुस गरेका छौँ। दुर्गा बोठे पुनः एकपटक विवेक गुरुङ साथीको खोजीमा विवेक स्विच गरिदिएका छन् यो हेडिङ मार्फत। यो सिमसिमे वर्षाको साथमा प्रथम राष्ट्रपा कप 2081 खुल्ला 7 ए साइड फुटबल प्रतियोगिताको यो पाँचौं दिनको दोस्रो खेलमा रहेका छौँ र हालसम्मको अङ्क 1-0 रहेको छ। हरियो जर्सीमा रहेको समृद्धि युथ क्लब 1 रहेको छ भने रातो जर्सीमा रहेको एनवाइसी 0 रहेको छ। रबिन अझ पनि बलमा रबिन दीपक थापाको लागि दीपक यसपटक पनि गोलरक्षक जीवन सिंह ठकुरी बाधक बनिदिएका छन्। हामी खेलको यो पहिलो हाफमा रहेका छौँ। थ्रोइनका लागि एनवाइसी बैरेनीको तर्फबाट काउन्टर मुभमा दुर्गा बोठे नितेश माझी क्लियर गरिदिएका छन्। कुनै खतरा लिन चाहँदैन नितेश माझी। पुनः एकपटक दिपेश, विवेक गुरुङ, यो अवसर नितेश माझी, शिशिर खत्री, यो अवसर रहन सक्दछ। पुनः एकपटक दीपक, साथीको खोजीमा दीपक, यो प्लेसिङ रहेको थियो दीपक थापाको। शिशिर खत्री बलमा, शिशिर खत्री, दिपेश श्रेष्ठ यसपटक भने चुक्न पुगे त्यहाँ। शिशिर खत्रीले निकै सुन्दर पास मिलाइदिएका थिए, यद्यपि उक्त बललाई सदुपयोग पनि गर्न सकेनन् यसपटक दिपेश श्रेष्ठ। अझ पनि बलमा दीपक थापा, शिशिर खत्री बिल्डअप गरिरहेका छन्। अझ पनि बलमा शिशिर, यो मिसपास रहन पुग्यो सँगै दिपेश श्रेष्ठ, दुर्गा भोटे, विवेक गुरुङ, अझ पनि बलमा विवेक, यो प्रहार निकै फितलो रहन पुग्यो यसपटक।
दुर्गा बोटे अझै पनि बलमा रहेका छन्। हामी खेलको यो पहिलो हाफमा रहेका छौँ। हालसम्मको अङ्क 1-0 रहेको छ समृद्धि युथ क्लबको तर्फबाट। रबिन गुरुङको त्यो निकै सुन्दर फिनिसिङ मार्फत खेलमा अग्रता बनाएको समृद्धि युथ क्लब। दुर्गा बोटे काउन्टर मुभ बनाउने प्रयासमा पुनः एकपटक रबिन शिशिर खत्री। यो अवसर समृद्धिका लागि। दिपेश श्रेष्ठ पुनः एकपटक दीपक थापा। यो दीपक थापाको प्रहार, दिपेश श्रेष्ठको प्रहारलाई जीवन सिंह ठकुरीले निकै सुन्दर बचाउ गरिदिएका थिए र अवसर पुनः एकपटक केशर बराम निकै सुन्दर अवसर गुमाएको छ यसपटक। हालसम्मको स्कोर 1-0 रहेको छ। एक गोलको अग्रतामा रहेको समृद्धि। ब्याकपास जीवन सिंह ठकुरीका लागि। केशर बरामको त्यो पावरफुल एटेम्प्ट असफल रहन पुग्यो। त्यस पश्चात जर्सी नम्बर 11 रहेका थिए तयारी अवस्थामा।
2 मिनट समय थप गरिएको छ।
केशर बराम अझ पनि बलमा। केशर नितेश माझी बाधक बनिदिएका छन्। दुर्गा बोटे स्विच गरिदिएका छन्। यो अवसर त्यो ह्यान्डबलको अपिल रहेको थियो एनवाइसीको तर्फबाट। यो पावरफुल एटेम्प्ट रबिन गुरुङ गोलरक्षकको भूमिकामा रहेका छन् आज समृद्धि क्लबको तर्फबाट। यो अवसर रहेको थियो पहिलो हाफको सम्भवतः के हतार गर्न पुगे मानबहादुर विष्ट। त्यो आवश्यकता पनि रहेको थिएन फ्रेन्डका लागि। दिपेश श्रेष्ठ, दीपक के बिल्डअप गरिरहेका छन्। दीपक थापा, दुर्गा बोटे, मानबहादुर विष्ट, केशर गुरुङ पुनः एकपटक बराम, केशर बराम रहेका थिए हेडिङ मार्फत त्यहाँ स्कोर निकाल्न चाहिरहेका थिए बराबरी गर्नका लागि। एक गोलको अत्यन्तै आवश्यकता परेको छ एसवाईसीको लागि।
एनवाइसीको लागि। यो सँगै प्रथम ब्याच नगर रासपा कप 2081 खुल्ला 7 साइड फुटबल प्रतियोगिताको पहिलो हाफ 1-0 को अन्तरमा सकिएको छ र हामी केही समय पश्चात दोस्रो हाफ लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि हामीसँगै रहनुहोला, हेर्दै गर्नुहोला स्पोर्ट्स तनाउ। हजुर, गेममा हेर्नै पर्छ नि त। त्यो म गेम हानेको मोबाइलमा छ क्या। हाफ टाइम होइन, भ्याइनै पर्छ। हाफमा क्यान्सल गर्न मिल्दैन नि।
अब यसपश्चात Present Tau Milan youth club versus
त्यो मैले हालेको त्यो पोस्टमा छैन,
Loktantrik football सङ्घ दुर्गादेश।
त्यो ब्यानरमा तिमीले बनाएको ब्यानरमा फोन नम्बर छैन,
कृपया दुवै टिमका टिम म्यानेजरहरू स्टेजमा सम्पर्क गरिदिनु होला।
फर्स्टकै होला नि। हेलो हजुर, गेममा को को प्रथम व्यासनगर राष्ट्र कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको यो पाँचौं दिनको पहिलो खेलको दोस्रो हाफ। शिशिर खत्री, दुर्गा भोटे अझ पनि बलमा। एनवाइसी एक गोलले पछि परेको खण्डमा निकै सङ्घर्ष गरिरहेको छ खेलमा फर्कनका लागि। रबिन गुरुङ गोलकर्ता समेत रहेका रबिन। यो सँगै यस पश्चातको खेल लोकतान्त्रिक खेलकुद सङ्घ विरुद्ध म्याग्दे विरुद्ध काउमिलन युवा क्लब झापटार बीच रहने कुरा पनि म जानकारी गराउन चाहन्छु। पुनः एकपटक यो अवसर, एकपछि अर्को निकै सुन्दर बचाउ। जीवन सिंह ठकुरी निकै सुन्दर बचाउ गरिदिएका छन्। यसपटक खतरा टरेको छ एनवाइसी बैरेनीको लागि। यससँगै दोस्रो हाफको पहिलो फ्रीकिक प्राप्त गर्नेछ एनवाइसी बैरेनीको तर्फबाट। मानबहादुर विष्ट, विवेक गुरुङको यो प्रहार अफ टार्गेट रहन पुगे। यसपटक विवेक गुरुङ तयारी अवस्थामा रहेका थिए, यद्यपि त्यो लङ रेन्जबाट नै प्रहार गर्न चाहे। दिपेश श्रेष्ठ, दीपक थापा सेन्टर लाइनबाट केही बिल्डअप गरिरहेका छन्। शिशिर खत्री दिपेश श्रेष्ठको लागि, दिपेश श्रेष्ठ अझ पनि बलमा, यसपटक भने त्यहाँ चेकआउट रहन पुग्यो। यो सँगै पहिलो कर्नर किक प्रहार गर्नेछन्। यस पश्चातको खेल लोकतान्त्रिक खेलकुद सङ्घ विरुद्ध काहुमिलन झापटार बीच रहने कुरा पनि म सम्पूर्ण स्पष्ट नहेरेर बस्नुहुने दर्शकबिन महानुभावलाई जानकारी गराउन चाहन्छु। दिपेश श्रेष्ठको यो प्रहार एनवाइसीको तर्फबाट दिपेश श्रेष्ठ, विवेक गुरुङ स्विच गरिदिएका छन्। मानबहादुर विष्ट। यस पश्चात अझ दुई खेलहरू रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। व्यासनगर राष्ट्र कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको पाँचौं दिनको दोस्रो खेलमा रहेका छौँ। दोस्रो खेलको दोस्रो हाफमा रहेका छौँ। हालसम्मको अङ्क समृद्धि युथ क्लब हरियो जर्सीमा रहेको 1 रहेको छ भने रातो जर्सीमा रहेको एनवाइसी बैरिनी 0 रहेको छ। केशर बराम, यो सँगै फ्रीकिकका लागि यो पहिलो फ्रीकिक रहनेछ समृद्धिको तर्फबाट। दोस्रो हाफको पहिलो फ्रीकिक लिनेछन् दीपक थापा। दीपकको यो प्रहार पुनः एकपटक शिशिर खत्री, यसपटक भने दुर्गा बोटे बाधक, कुनै कठिनाइ रहेन गोलरक्षकलाई। गेम भइरह ल केशर बराम लिनेछन् यो कर्नर किक खेलमा फर्कनका लागि।
लागि शिशिर खत्री, जीवन सिंह ठकुरी, दुर्गा बोटे अझ पनि बलमा दुर्गा, मानबहादुर, दुर्गा बोटे अझ पनि बलमा, विवेक गुरुङ अझ पनि बलमा, केशर बराम। यसपटक भने पुनः कर्नर किक प्राप्त गरेका छन्। बलमा रहनेछन् केशर बराम, आफै प्रहार गर्नेछन् यो कर्नर किक। पुनः एकपटक सोझै बक्समा नितेश माझी, दिपेश श्रेष्ठ यससँगै थ्रोइन प्राप्त गरेको छ समृद्धिको तर्फबाट। शिशिर खत्री लिनेछन् यो थ्रोइन। दिपेश श्रेष्ठ निकै उत्कृष्ट बचाउ जीवन सिंह ठकुरीबाट। यो अवसर रहन सक्दछ। पुनः एकपटक ढिलाइ रहन पुगे रबिन गुरुङ, कुनै कठिनाइ रहेन त्यहाँ। गोलरक्षक रितेन रतन इताङको स्थानमा रहेका रबिन अझ रतनको के कमी हुन दिइरहेका छैनन्। पुनः एकपटक बरामको प्रहार, केशर बराम रहेका थिए त्यहाँ बलमा, आफै प्रहार गर्न चाहे यद्यपि त्यो आवश्यकता भने रहेको थिएन केशर बरामका लागि। नितेश माझी, मानबहादुर बल जित्दै विवेक गुरुङ, अझ पनि बलमा विवेक, दुर्गा बोटे लास्ट इभेन्ट सम्हालिरहेका छन्, टिम कप्तान समेत रहेका विवेक गुरुङ अझ पनि बलमा, मानबहादुर, केशर बराम अझ पनि बलमा, मानबहादुर को यो प्रहार निकै फितलो रहन पुगे त्यहाँ। यो अवसर समेत रहेको थियो मानबहादुरको लागि। अझ पनि बलमा मानबहादुर रहेका छन्। यो प्लेसिङ दिपेश श्रेष्ठ। यस पश्चातको खेल लोकतान्त्रिक युवा खेलकुद संघ म्याग्दे गाउँपालिका बीच गाउँ मिलन झाप्टार बीच रहनेछ। जीवन केही अगाडि बढेर खेलिरहेका छन्।
पुनः एकपटक यो अवसर, पुनः एकपटक फितलो प्रहार, जर्सी नम्बर 16 का रोशन सारूको यो प्रहार। मानबहादुर, दुर्गा बोटे अझ पनि बलमा मानबहादुर रहेका छन्। हामी खेलको दोस्रो हाफमा रहेका छौँ र हालसम्मको अङ्क रहेको छ हरियो जर्सीमा रहेको समृद्धि युथ क्लब 1 रहेको छ भने रातो जर्सीमा रहेको एनवाइसी बैरेनी 0 रहेको छ। योसँग हेडिङ मार्फत केशर बराम बलसँग कनेक्ट रहन चाहन्थे, यद्यपि दिपेश श्रेष्ठ काउन्टर मुभ बनाउने प्रयासमा अझ पनि बलमा रबिन, ब्याकपास दुर्गा बोटे के बिल्डअप गरिरहेका छन्। रोशन सारू, जीवन, दुर्गा बोटेका लागि पुनः एकपटक केशर बराम। हामी खेलको दोस्रो हाफमा रहेका छौँ। दुर्गा बोटे अझ पनि बलमा केही समय लिइरहेका छन् गोलरक्षक। दोस्रो हाफको अन्तिम अन्तिम समयमा रहेका छौँ। यस पश्चातको खेल लोकतान्त्रिक खेलकुद सङ्घ विरुद्ध गाउँ मिलन बीच रहने कुरा पनि म सम्पूर्ण दर्शकबिन महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। ब्याकपास जीवन, दीपक थापा अझ पनि बलमा साथी खोजीमा रहेका छन्। दीपक, रबिन गुरुङ गोलकर्ता समेत रहेका रबिन खेलको पहिलो हाफमा नै खेलमा गोल गर्दै अग्रता बनाएका छन्। कर्नर किकका लागि दीपक थापा रहनेछन् त्यो बलमा। समृद्धि युथ क्लबको लागि यो थ्रोइन रहेको छ, सरी कर्नर किक रहेको छ। एक गोलको अग्रतामा भएको समृद्धि निरन्तर रूपमा लागि परिरहेका छन् त्यो दोस्रो गोलको खोजीमा भने। रोशन सारू ब्याकपास रोशनको जर्सी नम्बर 11 का लागि, डोलारामका लागि पुनः एकपटक विवेक गुरुङ यो हामी खेलको दोस्रो हाफमा रहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी ब्यास नगरपालिका वार्ड नम्बर 10 द्वारा आयोजित प्रथम ब्यासनगर राष्ट्रपा कप 2081 खुल्ला 7 साइड फुटबल प्रतियोगिताको दुर्गा भोटे विवेक गुरुङको लागि, विवेक गुरुङ अझ पनि बलमा, विवेक यो अवसर रहन सक्दछ, यद्यपि एक गोलको अग्रतामा रहेको समृद्धि। थ्रोइनका लागि सुजय डी बक्समा रबिन, शिशिर खत्री काउन्टर मुभ बनाउने प्रयासमा, जीवन सिंह ठकुरी गोलरक्षक। हालसम्मको अङ्क समृद्धि युथ क्लब 1 रहेको छ भने एनवाइसी बैरेनी 0 रहेको छ। यस पश्चातको खेल लोकतान्त्रिक खेलकुद सङ्घ म्याग्दे विरुद्ध गाउँ मिलन झापटार बीच रहने कुरा पनि म जानकारी गराउन चाहन्छु। हालसम्मको स्कोर 1-0 रहेको छ। खेलमा फर्कनका लागि एनवाइसीको तर्फबाट अझ पनि बलमा यो प्रहार अफ टार्गेट नितेश माझी थ्रोइनका लागि सम्भवतः दुर्गा बोटे प्रहार गर्नेछन् यो थ्रोइन। गोलरक्षक पुनः एकपटक दुर्गा, ब्याकपास विवेक गुरुङ, अझ पनि बलमा विवेक, यो प्रहार यससँगै कर्नर किक प्राप्त गरेका छन् एनवाइसीको तर्फबाट। यो बललाई सदुपयोग गरेको खण्डमा एक गोलले पछि परेको एनवाइसी निरन्तर रूपमा खेलमा फर्किने प्रयासरत रहिरहेको छ। गोलरक्षक निकै अगाडि बढेर खेलिरहेका छन्, त्यो आवश्यकता समेत रहेको छ यो अन्तिम अन्तिम समयमा। सुजय डी बक्समा रोशन योसँगै येल्लो कार्ड प्राप्त गरेका छन्, सम्भवतः येल्लो कार्ड प्राप्त गर्नेछन् त्यहाँ। दिपेश श्रेष्ठ के एग्रेसिभ देखिन्छन्। मानबहादुर विष्ट र दिपेश श्रेष्ठ रहेका थिए त्यहाँ, के असन्तुष्टि, दुवैजनाले येल्लो कार्ड प्राप्त गरेका छन्। हामी खेलको दोस्रो हाफमा रहेका छौँ। दिपेश श्रेष्ठ के एग्रेसिभ बन्न पुगे त्यहाँ। यीसँगै पुनः एकपटक मानबहादुर, रबिन गुरुङ गोलकर्ता समेत रहेका रबिन शिशिर खत्रीका लागि, शिशिर खत्री अझ पनि बलमा, दीपक थापा, रोशन सारू, दुर्गा बोटे अझ पनि बलमा, दुर्गा बोटे स्विच गरिदिएका छन्। रबिन गुरुङ कुनै कठिनाइ रहेको छैन त रबिनको लागि, सहजै आफ्नो पन्जामा राख्न सफल। यो सँगै प्रथम ब्यासनगर रासपा कप 2081 खुल्ला 7 साइड फुटबल प्रतियोगिताको पाँचौं दिनको दोस्रो खेल 1-0को अन्तरले समृद्धि युथ क्लब एनवाइसी बैरिनीलाई हराउँदै सेमी फाइनलको यात्रा तय गरेको छ। बधाई छ समृद्धि युथ क्लब परिवारलाई, सम्पूर्ण समृद्धि युथ क्लबका समर्थनलाई बधाई छ। यस पश्चातको खेल काउमिलन विरुद्ध लोकतान्त्रिक खेलकुद सङ्घ म्याग्दे बीचको रहेको छ। उक्त खेल समेत हामी प्रत्यक्ष प्रसारणमा लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि हामी सँगै रहनुहोला, हेर्दै गर्नुहोला स्पोर्ट्स तनहुँ।